बुझिन्छ? संक्षेपमा लेख्नुहोस्। उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 1, 5 नम्बर। 2, प्रश्न नम्बर 2 हामीले के भन्न सक्छौँ? अब यसका टपिकमा के छ भन्दा कर्मचारीका कार्यहरू भनेको छ, गुण भनेको छ, हैन? सहायक कर्मचारीले गर्ने मुख्य कार्यहरूको सूची बनाउनुहोस्। क्वेसन जसरी पनि आउन सक्छ। कार्यहरूको सूची बनाउनुहोस् भने कार्यहरू लेख्नुहोस् भन्यो भने पनि यही हो नि, फेरि सूची खोज्न नजानु होला। फेरि के हो, सरले सूची लेखाएको थियो, यो भनेको के हो, कामहरू लेख्नुहोस् भनौँ भन्नु होला, कन्फ्युजन नहुने है। एउटा यो कुरा त्यो चाहिँ चाहे सूची बनाउनुहोस्, चाहे यसका मूलभूत कुराहरू लेख्नुहोस्, कामहरू लेख्नुहोस् भन्यो भने त्यही नै हुन्छ, होइन? त्यसपछि सहायक कर्मचारीका ले सम्पादन गर्नुपर्ने अथवा एक आदर्श भनौँ न, यसरी मिलाएर लेख्यो भने एउटा आदर्श सहायक कर्मचारीमा सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू उल्लेख गर्नुहोस्। हुनुपर्ने गुणहरू। एक आदर्श सहायक कर्मचारी भनेको एउटा राम्रो सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू उल्लेख गर्नुहोस्। के कस्ता गुण हुनुपर्छ र त्यसपछि राम्रो कर्मचारी बन्न सक्छ भन्नुपर्छ, होइन? अब एउटा चाहिँ 4 नम्बर लेख्नुहोस्। सहायक कर्मचारी के भने ठ्याक्कै टपिकमा हाम्रो सिलेबसमा सहायक कर्मचारीका कार्य भनेको छ, होइन? एउटा आदर्श सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू उल्लेख गर्नुहोस्। सहायक कर्मचारीका लागि के कस्तो योग्यता आवश्यक पर्छ, के कस्तो योग्यता आवश्यक पर्छ सहायक कर्मचारीका लागि अथवा सहायक कर्मचारी हुनका लागि कर्मचारीका लागि के कस्तो योग्यता आवश्यक पर्छ उल्लेख गर्नुहोस्। यहाँभन्दा खासै नसोध्ला है, यी चाहिँ सम्भावित प्रश्नहरू भए यो टपिकबाट, किनकि हाम्रो सिलेबसमा के सोध्छ भन्ने कुरा यहाँभन्दा खासै बाहिर जाने त्यस्तो सम्भावना देख्दिनँ मैले। जस्तो कार्यालय सहायकमा हुनुपर्ने ज्ञान योग्यता भनौँ, एउटा 5वटा मैले पुऱ्याइदिएँ, छलफल धेरै गरौँ न। कार्यालय सहायक अथवा सहायक मा हुनुपर्ने ज्ञान उल्लेख गर्नुहोस्। अब त यहाँभन्दा सोध्ने ठाउँै छैन। ल मैले 5वटा पुऱ्याइदिएँ। ल एकदम यिनी क्वेसन हो जाँचमा आउने, चाहे पहिला सोधेका हुन सक्छन् अथवा चाहिँ पछि आउन सक्ने हुन्छन्। अहिले पनि मोस्ट प्रोभाब्ली क्वेसनहरूको हामीले डिस्कस गर्छौँ। यही पेरिफेरीबाट यहाँहरूले क्वेसनहरू देख्न पाउनुहुन्छ, आउँछन्। सर योग्यता भनेको नै गुण हो नि होइन र भन्नुभएको छ। ज्ञान र गुणमा के फरक छ? आउँछु त, मसँग त सबैको भनिदिन्छु यो। त्यसो भने अब हामी यहाँ जाउँ, यो भनेको के हो भन्न पर्दैन, हामी सक्षम छौँ भन्ने अर्थ लाग्छ नि त साथीहरू। सिलसिलेवार रूपमा सोधिएन भने त मैले एकैचोटि 5 नम्बरको क्वेसन सोधेँ भने मलाई 1 2 3 4 का क्वेसन कण्ठ छन्, राम्रोसँग आउँछ, त्यो जान्नु पर्दैन, सिकाउनु पर्दैन, मलाई 5 को भन्ने हुन्छ भन्ने जस्तो हुन्छ कि। त्यही भएर धैर्यता गरौँ है। सहायक कर्मचारी भनेपछि के रहेछ, सिम्पल तरिकाले यहीँबाट बुझ्दै जाउँ र मैले सबै गुण र ज्ञानमा के फरक हो पनि म भनिदिन्छु। ल अलिकति बुझौँ है, सहायक स्तरको कर्मचारी भनेको कस्तो हो भन्दाखेरि सङ्गठनको उद्देश्य पुरा गर्नको लागि फ्रन्ट लाइनमा बसेर काम गर्ने कर्मचारी नै सहायक कर्मचारी हुन् है। यी कर्मचारीलाई फाँटवाला त्यो प्रकृति अनुसार विभिन्न तरिकाले यिनलाई नामाकरण गरिएको पाइन्छ। कहीँ फाँटवाला भन्छ, कहीँ निजी सहायक भन्छ, कहीँ सम्पर्क सहायक, सम्पर्क बिन्दु, यस्तै यस्तै विभिन्न नामबाट पनि चिनिन्छ सहायक कर्मचारी। सहायक कर्मचारी भनेका निर्णय गर्ने अधिकार आफूमा नभएको, तर निर्णय गर्ने अधिकारलाई निर्णय गर्नको लागि आधार प्रदान गर्ने, निर्णय गर्नको लागि सहजीकरण गर्ने कर्मचारी नै वास्तवमा सहायक कर्मचारी हो। महत्त्वपूर्ण कुरा यति नै हो। आफैसँग निर्णय गर्ने अधिकार हुँदैन। हेलो आशिषजी, बोल्नुहोस्। आफूसँग निर्णय गर्ने अधिकार हुँदैन, तर निर्णय गर्ने अधिकारलाई महत्त्वपूर्ण सहयोग गर्छन्। जस्तो निर्णय गर्ने अधिकारले टिप्पणीमा सदर गर्छन्, टिप्पणीमा लेख्छन्, तर टिप्पणीको ड्राफ्ट गर्ने कसले गर्छ? सहायक स्तरको कर्मचारीले। टिप्पणी यस्तो यस्तो निर्णय गर्न आवश्यक भएको हुनाले टिप्पणी यस्तो कुनै यो काम गर्नको उद्देश्यले यो निर्णय गर्नुपर्ने भएकोले निर्णयको लागि पेश गरेको छु भनेर अधिकृत स्तरका कर्मचारीलाई सहयोग गर्ने, निर्णय गर्नको लागि आधार प्रदान गर्ने कर्मचारी नै सहायक कर्मचारी। यो अझै हामीले भन्यो भने यी सङ्गठनको प्रत्यक्ष सम्पर्कमा रहने, प्रत्यक्ष भेट हुने, भनेको सङ्गठनसँग प्रत्यक्ष भेट हुने कर्मचारी भनेकै सहायक कर्मचारी हुन्। र कर्मचारीको अब मैले हिजो पढाएकोबाट लिङ्क गर्छु, कार्यालय सहायकको अथवा चाहिँ सहायक कर्मचारीको भिडियो अड्क्यो भन्ने कमेन्ट आयो। एकदम पानी ठुलो परेको छ आज, थोरै इन्टरनेट फ्लक्चुएट चाहिँ भएको हुनसक्छ। म पनि भिज्दै भिज्दै आएको थिएँ अफिसबाट आउँदा, अलि डिस्टर्बेन्स हुनसक्छ है थोरै। यहाँ कसै कसैले अड्क्यो भन्नुभएको छ, टोटल्ली अड्किएको छ र अलिअलि चाहिँ त्यो प्रब्लम हुनसक्छ आज, अलिकति मौसम राम्रो छैन त्यसकारण। बुझ्नुभयो है, सहायक कर्मचारी मिलन बिन्दुको रूपमा मिल्छ। कुनै पनि सङ्गठनको अवस्था कस्तो छ भनेर थाहा पाउनुको लागि त्यहाँको सहायक कर्मचारीको कार्य व्यवहारबाट बुझ्न सकिन्छ। भन्यो भने तपाईँले सिधा भेट्दाखेरि त्यो सङ्गठन, त्यो कार्यालयप्रतिको धारणा अभिव्यक्ति हुन्छ सहायक कर्मचारीबाट। त्यो कार्यालयको, सम्बन्धित कार्यालयको के हुन्छ भन्दा धारणा अभिव्यक्ति हुन्छ। त्यो सङ्गठन कस्तो छ भनेर मान्छेको धारणा बनाउने आधार भनेकै सहायक कर्मचारी। सहायक कर्मचारी जाँदा जाँदै सेवा लिन जाँदाखेरि फ्रन्ट लाइनमा हुन्छन्, उनीहरू मन्द मुस्कानसहित सेवा प्रवाह गरे भने ओहो यो कार्यालय त वास्तवमा राम्रो रहेछ। तपाईँ कुनै कार्यालयमा जानुभयो, कुनै ब्याङ्क वित्तीय संस्थामा जानुभयो, ओहो त्यहाँको सर्भिस, त्यहाँको कर्मचारी त कस्ता राम्रा हुँदो रहेछन्। एउटा सहायक कर्मचारीको रोलबाट समग्र सङ्गठनको धारणा बन्ने हुँदा जहिले पनि सहायक कर्मचारी स्मार्ट हुनुपर्छ अथवा चाहिँ एकदम सेवाग्राही मैत्री हुनुपर्छ भनेर भनिन्छ। त्यही सेवाग्राही मैत्री हुने हुनाले त्यसैको आधारबाट बुझिन्छ है। अब यहाँबाट मैले अलिकति त्यसको चाहिँ तपाईँलाई डिफाइन गर्न खोजेँ। सहायक कर्मचारी भनेको कुनै पनि सङ्गठनका शाखा प्रमुखहरूलाई अथवा चाहिँ लाई सहयोग गर्ने कर्मचारी नै सहायक कर्मचारी हुन्, सहायक कर्मचारीको नाममा चिनिन्छ। यिनीहरू सङ्गठनको, कुनै पनि सङ्गठनको सफलता त्यसमा कार्यरत सहायक कर्मचारीको कार्यकुशलतामा निर्भर गर्दछ है। सहायक कर्मचारी भनेको फ्रन्ट लाइनमा डेस्कमा बसेर सेवा गर्ने कर्मचारी नै सहायक कर्मचारी हुन्। सिम्पल सिम्पल डिफाइन गर्ने। यिनीहरू प्रत्यक्ष सेवाग्राहीसँग प्रत्यक्ष टचमा हुने कर्मचारी नै सहायक कर्मचारी हुन्। यिनीहरूको कार्यशैली र व्यवहारबाट समग्र सङ्गठनको धारणा अभिव्यक्ति हुन्छ। हुने भएकोले कर्मचारी, सहायक कर्मचारी सदैव अलिकति के हुनुपर्छ भन्दा जिम्मेवार हिसाबले प्रस्तुत हुनुपर्छ। त्यसरी लेख्नुपर्ने हुन्छ। यसको बारेमा संक्षेपमा लेख्न सकिन्छ। कार्यालय सहायक कर्मचारीलाई कसैले फाँडाला, निजी सहायक, सम्पर्क सहायक जस्ता विभिन्न प्रकारमा वर्गीकरण गर्न सकिन्छ हैन। फाँटवाला भनेको फ्रन्ट लाइनमा बसेर सेवा दिने कर्मचारी, फाँटवाला कर्मचारी, अड्डा अदालत जस्ता ठुला direct day to day service दिने निकायमा कार्यरत कर्मचारीलाई फाँटवाला भनिन्छ। अनि निजी सहायक भनेको जस्तो मन्त्री, विभागीय प्रमुख, त्यसपछि गएर कार्यालय प्रमुख अथवा चाहिँ भनौँ न सिइओ, एक्जिक्युटिभ डाइरेक्टर भनेको प्रमुख पदहरूको लागि सहयोग गर्ने कर्मचारीलाई पिए, पर्सनल असिस्टेन्ट भनेर पनि सहायक कर्मचारीहरूले राखिएको हुन्छ। अनि डाइरेक्ट जस्तै डेस्कमा बसेर कुनै कर्मचारी आउँछन्, दर्ता चलानी, फाँटमा बसेर दर्तामा बस्ने र सम्पर्क, फलानु कार्यालयको बारेमा बुझ्न आएको कर्मचारीलाई बुझाउने कर्मचारीलाई सम्पर्क सहायक पनि भनिन्छ, सम्पर्क बिन्दु। यसरी मैले के भने तिनवटा कुराहरू अलि यहाँहरूलाई हिट गरेँ। यसरी प्रकार परिचयमा त्यो कुरा पनि लेख्नु होला। तपाईँलाई यो असाइनमेन्ट पनि भयो। मैले केही केही महत्त्वपूर्ण टिप्स दिन्छु, त्यो टिप्सहरू लेखाइदिन्छु, अरू कुरा बुझ्नु होला है। कार्यालय सहायकलाई हामीले के भन्यौँ? एउटा चाहिँ फाँटवाला, एउटा निजी सहायक, यसलाई यसरी भनौँ है, फाँटवाला। जस्तो कार्यालय सहायकलाई हामीले के भन्न सक्यौँ भन्दा एउटा सहायक कर्मचारी भनेको एउटा फाँटवाला हुन सक्छन्, फाँटवाला, निजी सहायक, निजी सहायक, निजी सहायक है, त्यसपछि गएर सम्पर्क सहायक भनेर यसरी पनि बुझिन्छ।